देश विदेश र भूगोलको हरेक कुनामा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। आज निकै महत्त्वपूर्ण स्थानमा रहेका छौँ। राष्ट्रिय गौरवको आयोजना सुनकोशी–मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङनिर रहेका छौँ हामी। सुनकोशी नदीको पानी चाहिँ सिन्धुलीको मरिन खोलामा मिसाउने यो सुरुङ हो। यो सुरुङ सिन्धुलीको कमलामाई नगरपालिका कुसुन्टार स्थित रहेका छौँ हामी। आज राष्ट्रिय गौरवको आयोजना हो। सरकारले यो सुनकोशी–मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनामा काम गरिरहेका ठेकदार कम्पनीको ठेक्का रद्द गरिसकेको छ र ठेक्का रद्द गरिसकेपछि ठेकेदारले चाहिँ आफ्नो सामानहरू पनि उठाइसकेको छ। पटेल रमन जेबीको चाहिँ 79 माघमा ठेक्का सम्झौता भएर काम सुरु गरेर र विक्रमसम्म 2084 असारसम्म काम सकाउनु पर्ने भनेको थियो। सम्झौता अवधिको 61% सकिँदा पनि ठेकदार कम्पनीले 10% मात्रै निर्माण गरेको भनेर चाहिँ सरकारले ठेक्का तोडिसकेको छ। सम्झौता सकिनुपर्ने, काम निर्माण गरेर ठेकेदारले जिम्मा दिनुपर्ने, तर भौतिक प्रगति 61% सकिँदा पनि कामको प्रगति भने 10देखि 12% मात्रै सकेको सरकारले जनाएको छ र अहिले चाहिँ ठेक्का रद्द गरिसकेको छ र ठेक्का रद्द गरिसकेपछि यहाँ कुनै पनि कामदार छैन, यहाँ सबै सामानहरू उठाइसकेको छ। क्षेत्रको आज हामी गतिविधि देखाउनेछौँ। यो ठेक्का रद्द गरिसकेपछि अदालती प्रक्रिया हुन्छ। अदालती प्रक्रियाबाट चाहिँ अब ठेकेदारलाई लगाउनु पर्ने जरिवानाहरू चाहिँ उठाइसकेपछि नै नयाँ कम्पनीको ठेक्का चाहिँ लगाउनु पर्ने हुन्छ। यो सुनकोशी–मरिन डाइभर्सन कमलामाई नगरपालिका कुसुन्टारमा रहेको यहाँको दृश्यहरू यहाँहरूमा आज देखाउनेछौँ। आउनुहोस्, अब हामी विस्तृत रूपमा हेरौँ। ल हेर्नुहोस्, यस्तो छ। यो कमलामाई नगरपालिका कुसुन्टार स्थित हो। यो मरिन खोलामा चाहिँ यो पानी खसालेर यहाँ 31 मेगावाटको विद्युत पनि उत्पादन गर्ने र तराईका विभिन्न 5 जिल्लाहरूमा चाहिँ कृषिमा चाहिँ अर्थतन्त्र बलियो बनाउनका लागि योगदान दिने यो सुनकोशीको चाहिँ पानी ल्याएर भनेको यो आयोजना यस्तो छ। यो सुरुङ चाहिँ यस्तो रहेको छ। यद्यपि यो सुरुङको काम चाहिँ पहिला नै सकिसकेको छ। यो चिनिया ठेकदार कम्पनीले चाहिँ यो पहिला नै सकाइसकेको हो। यो चाहिँ पहिला नै सकाइसकेको अवस्था छ। यस्तो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिन्धुली र रामेछाप हुँदै बग्ने सुनकोशी नदीको पानी चाहिँ यो भित्रबाट ल्याएर मरिन खोलामा खसालेर तराईका विभिन्न जिल्लाहरूलाई सिँचाइ दिने, त्यसपछि 31 मेगावाटको चाहिँ विद्युत उत्पादन गर्ने यो बहुउद्देश्यीय राष्ट्रिय गौरवको आयोजना। अहिले चाहिँ यो बाहिरी काम कारबाहीहरू चाहिँ ठेकदारको ठेक्का रद्द गरिसकेको छ सरकारले। ल हेर्नुहोस्, यस्तो छ सुरुङ चाहिँ। ल हेर्नुहोस्, सुरुङ यस्तो हो, यस्तो अवस्थामा छ। यो सुरुङको काम त पहिला नै सकेको हो। आज हामी यहाँको विषयवस्तुहरू हजुरहरूलाई देखाइरहेका छौँ। यस्तो छ अहिले यहाँ पुरै यो सुनकोशी–मरिन डाइभर्सन आयोजनाको यो संरचना भएको स्थान हो। यहाँ अहिले सबै सामानहरू चाहिँ उठाइसकेको छ यहाँ ठेकेदारले र बाँकी रहेको सामानहरू पनि उठाउँदैछ। यहाँ पुरै केही पनि छैन अहिले, निकै अल्पत्र छ देशको यो राष्ट्रिय गौरवको आयोजना यहाँ निकै अल्पत्र छ। सरकारले यो ठेक्का रद्द गरिसकेपछि अहिले सन्नाटा जस्तै छ यहाँ, पुरै अल्पत्र। ल हेर्नुहोस्, यहाँको यो सबै यहाँको सामानहरू ठेकेदार कम्पनीले हटाइसकेको अवस्था छ। यहाँतिर पुरै खाली गराइसकेको अवस्था। ल हेर्नुहोस्, यहाँ केही पनि छैन। र यस्तो छ यहाँतिर पुरै सुनसान छ। यहाँतिरको यो सबै सामग्रीहरू चाहिँ ठेकदार कम्पनीले उठाएर लगिसकेको अवस्था छ। ल हेर्नुहोस्, यहाँ पहिला खेतै खेत थियो। यहाँका जग्गा धनीहरूलाई मुआब्जा दिएर स्थानान्तरण गरेको थियो। त्यसपछि यहाँ यो राष्ट्रिय गौरवको आयोजना कोशीको पानी मरिनमा मिसाउने र तराईका विभिन्न जिल्लाहरूलाई सिँचाइ दिने र 31 मेगावाटको विद्युत सहितको राष्ट्रिय गौरवको आयोजना अहिले पुरै अल्पत्र छ। यहाँनिर कुनै पनि कामदारहरू अहिले रहेको छैन। यो देशको समस्या विडम्बना यहाँनिर छ। ल हेर्नुहोस्, यो कुसुन्टार भन्ने स्थान हो। कमलामाई नगरपालिका सिन्धुलीमाडी सदरमुकामबाट करिब 10 किलोमिटर भित्र रहेको छ यो। यहाँतिर कुनै पनि सामानहरू छैन, यहाँ सबै उठाइसकेको अवस्था छ। यहाँनिर देख्न सक्नुहुनेछ यो आयोजना आउने बाटो यस्तो रहेको छ। यो त खेतै खेत छ। राष्ट्रिय गौरवको आयोजना यसरी चाहिँ अल्पत्र भइसकेपछि हरिबिजोग के गर्ने, बिजोग छ बिजोग। यसरी अल्पत्र पार्ने, तोकिएको समयमा भौतिक प्रगति सिङ्को नभाँच्ने यस्ता ठेकेदार कम्पनीहरूलाई नेपाल सरकारले लाइसेन्स पनि खारिज गर्न जरुरी छ। यस्ता कम्पनीहरूलाई कालो सूचीमा मात्रै होइन, खारेज गर्न पनि जरुरी छ। यद्यपि नेपाल सरकारले कालो सूचीमा त राख्दैन, लाइसेन्स खारेज गर्नको त परको कुरा हो। मरिन खोला पर रहेको छ। ल हेर्नुहोस्, गेटमा ताला लागेको छ। निर्माण सामग्री राख्ने यो ठाउँमा, संरचना बनाउने यो ठाउँमा छैन, अहिले सन्नाटा छाएको छ। यो चाहिँ मरिन खोला हो। यस्तो छ यहाँनिर। अब सुनकोशीको पानी चाहिँ यहाँ ल्याएर अनि बागमतीमा चाहिँ मिसाएर तराईका विभिन्न जिल्लाहरूमा सिँचाइ दिने, 31 मेगावाटको विद्युत पनि निकाल्ने भनिएको यो सुनकोशी–मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना अहिले सरकारले ठेक्का चाहिँ भौतिक प्रगति 61% सकिनुपर्ने समयमा मात्रै 10 देखि 12% निर्माणको कार्य भएपछि रद्द गरेको छ। यो अदालती प्रक्रियाहरू सबै फैसला भइसकेपछि मात्रै नयाँ ठेक्काको जिम्मा अरू कुनै कम्पनीले पाउनेछ र यहाँनिर चाहिँ अब ठेक्का लागेर काम गरिनेछ। यस्तो छ यहाँतिरको भूभाग चाहिँ। यो मरिन खोला हो र यहाँ भित्री मधेस मदन भण्डारी रोड यहाँ रहेको छ। यहाँ अहिले निकै सुनसान छ। अहिले यहाँ सुनसानै छ, कामदारहरू पनि यहाँ रहेको छैन, निकै सुनसान छ। अब यो सबै फैसला आइसकेपछि मात्रै नयाँ ठेक्काको जिम्मा आउनेछ।